हेलो एभ्रिवान, नमस्कार। कस्तो भयो त इक्जाम? अब इक्जाम सकिन लाग्यो, लास्टमा आइसक्यो र लास्टमा र हार्ड सब्जेक्ट जसले अप्सनल म्याथमेटिक्स राखिसक्नु भएको छ उहाँको लागि त अप्सनल भनेको अरू सब्जेक्टभन्दा हार्ड छ। लास्टमा गएर हार्ड सब्जेक्ट आउने हो। हार्ड हामीले मान्ने होइन, के त एकदम सजिलो तरिकाले, जस्तो तरिकाले अरू सब्जेक्टहरू हामी पढ्यौँ सजिलो तरिकाले राम्रोसँग क्वेसन गरियो, त्यही तरिकाले के गर्छौँ हामी ओपिटीको पनि एकदम मोडल सेट पढ्छौँ। इक्जामको प्याटर्नमा आउने, इक्जाममा सोधिने क्वेसनहरू कुन तरिकाले आन्सर लेख्ने हो, क्वेसन सल्भ गर्ने हो, कसरी क्वेसन बुझ्ने हो, त्यो सबै हामी के गर्छौँ त यो भिडियोमा कभर गर्छौँ। तपाईँहरूको इक्जामको लागि जति ओपिटीमा क्वेसन सोधिन्छ त्यहाँ पहिला नै भिडियो मोडल सेटको भिडियो बनेको छ, त्यहाँ गएर त्यहाँ पनि हेर्नु र यो पनि हेर्नु। त्यो 3-4 वटा भिडियोमा तपाईँहरूलाई लागि इनफ हुन्छ। यदि त्यो भिडियो हेर्नुभयो भने हरेक तरिकाको क्वेसन सोध्ने गरिन्छ, त्यो जति तरिकाको सोधेको छ त्यो सबै त्यहाँ सोलुसन गरेको छ। र खास गरी आजको भिडियोमा तपाईँहरूले एउटा कम्प्लिट मोडल सेट हुन्छ। आजको दुईटा भिडियो तपाईँहरूको त्यो फुल 75 मार्क्सलाई कभर गर्छ। र योभन्दा यदि तपाईँहरूलाई एक्स्ट्रा चाहिन्छ भने अरू नै मोडल क्वेसन गरिएको छ, त्यही भिडियोको तल हुन्छ, त्यहाँ गएर त्यो पनि भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेपछि तपाईँहरूलाई अरू कतैको हेल्प चाहिएन, बुक पनि हेर्नु पर्दैन, किनकि हरेक मोडल क्वेसनको जस्तै अब कुनै बेला के हुन्छ कि जस्तै अब 22 नम्बर भयो, कुनै बेला अर्को सोधिन्छ, कुनै बेला अर्को सोधिन्छ, त्यो पुरै भिडियोमा हरेक टाइप्सको क्वेसनहरू कभर गरिएको छ। 3-4 वटा भिडियो तपाईँहरूको लागि इनफ हुन्छ। सो अब लागौँ आजको भिडियोतर्फ। पहिला हामी के गर्छौँ त ग्रुप एदेखि नै सुरु गर्छौँ। अब ग्रुप ए भनेको सर्ट एन्सर क्वेसन, जुन 1 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। अब सल्भ गर्नुभन्दा अगाडि अब तपाईँहरूले के हुन्छ, जस्तै इक्जाम हलमा जानुभन्दा अगाडि एक दिन अगाडि मानौँ जुन दिन गइराख्नु भएको छ भनेको तपाईँहरूको प्र्याक्टिसभन्दा नि राम्रो फर्मुलाहरू मेमोराइज गर्नु, अब कति प्र्याक्टिस गर्नु त्योभन्दा राम्रो फर्मुलाहरू मेमोराइज गर्नु, भिडियोहरू मजाले हेर्नु गर्न सक्नुहुन्छ र 75मा 75 मार्क्स ल्याउन सकिन्छ। तब ग्रुप एमा जब कतिवटा क्वेसन सोध्ने गरिन्छ भन्दाखेरि 10वटा। 10वटा प्रत्येक क्वेसनले कति मार्क्स क्यारी गर्छ? 1 मार्क्स क्यारी गर्छ। 1 मार्क्स खालको हामी के गर्छौँ क्वेसन पहिला ग्रुप ए को सुरु गर्छौँ। सुरुमा के भन्दैछ, ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो? ट्रिगोनोमेट्रिक फङ्सन भनेको ट्रिगोनोमेट्रिक नाम लिने बित्तिकै हामीले के थाहा आउँछ त? साइन कस ट्यान यति आउँछ। ट्रिगोनोमेट्रिक भनेको साइन कस ट्यान। त ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो? त ट्रिगोनोमेट्रिक फङ्सन भनेको एउटा यस्तो फङ्सन हो वा रेसियो हो, तसले के गर्छ त साइन कस ट्यानलाई इन्भल्भ गरिएको हुन्छ। भन्दाखेरि any function involving trigonometric ratio as sine cos tan त्यसलाई के भन्छ त ट्रिगोनोमेट्रिक फङ्सन भन्छ। भनेको FX sine FX sine cos tan FX यस्तो खालको के हुन्छ त ट्रिगोनोमेट्रिक रेसियोहरू आएको हुन्छ साइन कस ट्यान, त्यसलाई के भन्छ त ट्रिगोनोमेट्रिक फङ्सन हुन्छ। र एउटा अझै कुरा, हाम्रो जुन भिडियो हुन्छ तपाईँहरूलाई थाहा नै छ, इङ्ग्लिस र नेपाली दुईटै मिडियममा हुन्छ, जुन तरिकाले बुझ्ने के हुन्छ त सहज हुन्छ। भनेको यदि मानव कुनै क्वेसन बुझेन इङ्ग्लिसमा, यदि त्यहाँको नेपाली छ भने नेपालीमा के गरिन्छ त बुझ्न सकिन्छ। त साइन कसको जस्ता त्रिकोणमितीय अनुपात समावेश भएको कुनै फलनलाई के भन्छ त त्रिकोणमितीय फलन भन्छ। अब अर्को छ भन्दैछ what is arithmetic mean between two number. Arithmetic mean दुईटा नम्बरको अर्थमेटिक मिन के हुन्छ? जब मिन भनेको के हो त? मिन भनेको sum by average, average mean त्यही हो, के गर्ने दुईटा नम्बर, अब दुई नम्बर भन्दैछ दुईटा नम्बरको सम गर्ने, डिभाइड कतिले गर्ने, जतिवटा नम्बर छ त्यतिले गर्ने हो। Arithmetic mean AM equal to के गर्ने, दुईटा नम्बर छ भने A plus B by 2 यस्तो गर्ने। Write the name of set number which is continuous. अब सेट नम्बर भने which is continuous भनेको कुन नम्बर छ भने त्यो कन्टिन्युस हुन्छ। त्यो कन्टिन्युस भनेको कुन हो त? रियल नम्बर हो, वास्तविक सङ्ख्याको समूह हो, जुन के हुन्छ त कन्टिन्युस रूपमा 0 1 2 3 4 इन्फिनिटीसम्म के हुन्छ त कन्टिन्यू हुन्छ।
यस्तै अब मेट्रिक्सबाट आयो। अब मेट्रिक्स खालको आउँछ भन्दाखेरि यहाँबाट तपाईँले के गर्नु पर्यो, यदि यस्तो खालको मेट्रिक्स आयो भने what is the value of A, त्यसलाई के भन्छ डिटर्मिनेन्ट, यसलाई भन्छ डिटरमाइन गर्ने, ए को भ्यालु डिटरमाइन गर्ने। यदि यस्तो केसमा दिएको छ भने कसरी निकाल्ने, त्यो के गरिदिने त क्रस मल्टिप्लाई गरिदिने, एडी एडी माइनस के गरिदिने बिसी। जब हामी मेट्रिक्सको क्वेसनहरू सल्भ गर्छौँ त्यतिखेर पनि हामीले के चाहियो, यो डिटर्मिनेन्ट निकाल्ने फर्मुला चाहिन्छ। त कतिखेर गर्ने एडी माइनस बिसी। अर्को भन्दैछ if the angle between two straight lines is theta and their slope m1 and m2, write the formula for tan theta. Job slope हामीले दिएको छ के m1 m2 दिएको छ र त्यो बिच थिटा एंगल दिएको छ भने फर्मुला tan को टर्ममा फर्मुला के हुन्छ त, tan theta equal to के हुन्छ त plus minus m1 minus m2 1 plus m1 into m2। अर्को क्वेसन भनेको which geometric figure will be formed if a plane intersects and cone parallel to its base, भनेको कोनको आधारसँग समानान्तर समतल काट्दाखेरि कुन आकृति बन्छ भन्दाखेरि त्यहाँ कुन बन्छ सर्कल, कुन भन्दाखेरि सर्कल। अब express sin 2 in terms of tan A, के गर्ने एक्सप्रेस sin 2a, sin 2a लाई के को टर्ममा एक्सप्रेस गर्दाखेरि tan को टर्ममा, sin 2a को फर्मुलामा के आउनु पर्यो tan A समावेश हुनु पर्यो। Sin 2a equal to 2 tan A 1 plus tan square A। अब अर्को के भन्दैछ डिफाइन एंगल अफ एलिभेसन। अब जुन हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्री के आउँछ, यहाँ सबभन्दा पहिला बुझ्ने दुईटा कुरा मात्र हुन्छ, के हुन्छ त angle of elevation, angle of depression. यो दुईटा कुरा यदि मजाले बुझ्नुभयो भने त्यो पुरै एक्सर्साइज नै कभर गरिन्छ। जुन एउटा एक्सर्साइज दिएको छ 4 मार्क्समा हरेक पल्ट क्वेसन सोधिन्छ। Angle of elevation angle of depression बुझ्यो भने काम च्याप्टरको सकियो। अब एंगल अफ एलिभेसन भनेको के हो त? एंगल अफ एलिभेसन भनेको the angle made by the line of sight with the horizontal when looking upward is called angle of elevation. भनेको एंगल अफ एलिभेसन यदि कोही मान्छे यसरी उभिएको छ, यसको के गरियो त यसको लाइन अफ साइटबाट जब यसरी माथि हेर्छ जुन एंगल बनाउँछ त्यसलाई के भन्छ त angle of elevation. Line of sight with the horizontal when looking upward, यो लाइन अफ साइट होरिजेन्टलसँग के गर्यो त्यसरी अपवार्ड हेरेर जुन एंगल बनायो त्यसलाई के भन्छ एंगल अफ एलिभेसन। माथितिर हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बिच बन्ने कोण एंगल अफ एलिभेसन भन्छ। एंगल अफ डिप्रेसन के हुन्छ त सेम यसको उल्टो हुन्छ, के हुन्छ त सेम यसको उल्टो हुन्छ। यहाँ कस्तो गर्छ यसरी हेर्दाखेरि जुन एंगल बन्छ त्यसलाई के भन्छ एंगल अफ डिप्रेसन। भनेको तलतिर हेर्दा दृष्टि रेखा र क्षितिज रेखा बिच बन्ने कोणलाई डिप्रेसन भन्छ। एंगल अफ एलिभेसन भनेको तलबाट माथितिर हेर्दा बन्ने कोणलाई एंगल अफ एलिभेसन। अब this what is the scalar product of two numbers vector A and B. भेक्टरमा के हुन्छ प्रोडक्ट, दुईटा नम्बर दिएको हुन्छ भने ए इन्टु बी भन्दाखेरि के हुन्छ त AB cos A determinant B determinant into के हुन्छ त कस थिटा। यो फर्मुला पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ जब हामी के गर्छौँ त भेक्टरबाट त्यस्तो सल्भ गर्ने बेलामा। If P is the image of the P and R is the radius of a circle with center O, transformation write the relations of OP and अब हेर्नु कस्तो फिगर भन्दाखेरि यो एउटा यस्तो फिगर छ, सर्कल छ, सर्कलमा सेन्टर O छ, यसको के छ त रेडियस मानौ R छ। If P dash is the image of P and R is the radius of the circle of circle. अब एउटा के दिएको छ त मानौ P दिएको छ, यो P दिएको छ, यसको इमेज भन्दाखेरि के बन्यो, यसको इमेज यता P dash बन्यो। भनेको रिलेसनसिप के हुन्छ त, यसको रिलेसनसिप के हुन्छ त OP into OP, यो P OP दिएछ भनेको OP into OP equal to के हुन्छ त R square, यो यसको रिलेसनमा आउँछ। अब 11 नम्बरमा, अब 11 नम्बरमा कस्तो क्वेसन सोधिन्छ, 11 नम्बर भन्दाखेरि कहाँ छिर्यो हामी ग्रुप बीमा छिर्यो। कहाँ छिर्यो भन्दाखेरि ग्रुप बीमा, जहाँ कति मार्क्स क्वेसन सोध्ने गरिन्छ त 2 मार्क्स क्वेसन सोध्ने गरिन्छ। एउटा क्वेसनले कति मार्क्स क्यारी गर्छ, 2 मार्क्स क्यारी गर्छ।
अब यहाँ क्वेसन दिएको छ के भन्दैछ, if f function 2x plus 3 equal to 4x plus 7, find the formula that defines f inverse 1। अब एउटा फंक्सन दिएको छ के, f 2x plus 3 equal to 4x plus 7, find the formula to find f inverse 1। F inverse 1 x निकाल्ने हामीले के फर्मुला निकाल्ने। अब सोलुसन, अब हामीले सोलुसनमा के गर्नु पर्यो, पहिलो कुरा यसमा सबभन्दा पहिलो हामीलाई एउटा फंक्सन के दिएको छ त, f 2x plus 3 equal to 4x plus 7 दिएको छ। अब हाम्रो पहिलो कुरा यसमा के गर्ने, replace x by x minus 3 divide 2। अब x लाई यो जुन x छ त्यो x लाई कतिले रिप्लेस गरेको हो त भन्दाखेरि x minus 3 by 2। यहाँ x minus 3 by 2 ले नै रिप्लेस किन गर्यो भन्दाखेरि अब हेर्नु, अब हामीले यो बुझ्नु पर्यो, जब हाम्रो यो के दिएको छ 2x minus 3 equal to, अब हामीले यो x लाई के गर्ने हो, रिप्लेस गर्ने हो। अब यो x को ठाउँमा अरू केही मानेर के गर्ने हो, यो x लाई यहाँ रिप्लेस गर्ने हो। अब मानौँ यहाँ यो त फंक्सन f मानियो, के हुन्छ, f equal to, sorry यहाँ प्लस छ, यो के हुन्छ, यो x हो। अब यो x जुन थियो यो x लाई यता रिप्लेस गरियो, यहाँ फंक्सनको जुन यो x छ त्यो x लाई हामी के गर्यो त रिप्लेस गर्यो। अब यो x यता गयो, अब यो यहाँ जान्छ भने माइनस, अनि यो 2 छ, f equal to के भइहाल्छ त x minus 3 by 2। यो हिसाबले के गर्यो यहाँ x minus 3 by 2 ले रिप्लेस गर्यो। अब हाम्रो यो फंक्सन के दिएको छ त f 2x plus 3 छ। अब यो x को ठाउँमा हामी के रिप्लेस गर्यो भन्दाखेरि x minus 3 by 2, त 2 यो जुन x थियो त्यो x को ठाउँमा अब हामी के लेख्ने हो, x minus 3 by 2 plus 3 छँदैछ, फेरि यहाँ पनि 4 x minus 3 by 2 plus के गर्यो यो 7, फंक्सन अफ fx। अब के भयो 2x minus 3, यो 2x minus 3 plus 7 equal to 2x minus अब यहाँ मल्टिप्लाई गरेको यहाँ 2 2 काटियो, 2 2 के गर्यो त काटियो, यो 2 ले यसलाई 4 ले काटियो त 2x minus 6 भयो plus 7 equal to 2x plus 1। यसरी यसलाई सल्भ गर्दाखेरि कति आयो, x equal to 2y plus 1 आयो। अनि y equal to के गरियो, अब जब यहाँ x equal to 2x plus y आयो भन्दाखेरि त्यसपछि हामीले के निकाल्ने हो, f inverse 1 x निकाल्ने हो। हामीले इन्भर्स चाहियो। जब हामीले यो थाहा छ कि इन्भर्स निकाल्ने बेला हामी के गर्छौँ त इन्टरचेन्ज त्यसको प्यालेस गर्छौँ। अब के गर्ने, लेट जब x equal to 2x plus y यसलाई सल्भ गरेर आयो, के गरियो त यसलाई सल्भ गरेर जब हाम्रो आयो त्यतिखेर के गर्ने, लेट y equal to, अब जुन फंक्सन थियो let y equal to fx equal to 2x plus के हुन्छ त 1, जुन यहाँ 2x plus 1 आयो, इन्टरचेन्ज x and y। अब के हुन्छ, जुन x equal to यहाँ 2x plus के आएको थियो, x आएको थियो, function fx equal to 2x plus 1 आएको थियो। अब हामी के गर्ने त अब रिप्लेस गर्ने, चेन्ज गर्ने, x को ठाउँमा के गर्ने, अब जुन यहाँ function x equal to 2x plus y आएको छ यसलाई के गर्ने, अब रिप्लेस गर्ने, x को ठाउँमा के गरिदिने y गरिदिने, अनि x equal to x plus y आयो। अब y equal to y ल्याउने, यता x minus यो 1 आउँछ डिभाइड 2, अनि यहाँ के मानेको छौँ हामी let y equal to fx, त f inverse 1 equal to कति आयो त x minus 1 by 2 यति आयो। यसरी यसलाई के गर्ने हो, सल्भ गर्ने हो। अब अर्को क्वेसन भन्दैछ, अब त्यो क्वेसन केबाट आएको हो त सिक्वेन्सियल सिरिजबाट यो सोधिएको क्वेसन हो। What is the 10th term of the series 4 plus 2 plus 1 plus 1 by 2 dot dot। कुन टर्म हामीले निकाल्ने यहाँ भन्दैछ, 10th term भन्दैछ। अब यो बुझ्नु पर्यो पहिला कि कुन सिरिज हो यो, अर्थमेटिक सिरिज हो कि जियोमेट्रिक सिरिज हो। हामी यसको कुरा अर्थमेटिक जियोमेट्रीको कम्पलसरी म्याथमै गरेका छौँ। अब कसरी बुझ्ने कि त्यो अर्थमेटिक हो, कसरी बुझ्ने कि त्यो जियोमेट्रिक हो, त्यसको लागि हामी के बुझ्नु पर्यो, जब कुनै एउटा नम्बर, एउटा फिक्स्ड नम्बर एड भइरहेछ वा सबट्र्याक्ट भइरहेछ भन्दाखेरि त्यो के हो त? अर्थमेटिक मिन हो। यदि कुनै नम्बरमा त्यहाँ मल्टिप्लाई हुँदैछ 2 टाइम्स 3 टाइम्सले वा मल्टिप्लाई हुँदैछ वा डिभाइड हुँदैछ भने त्यो हो जियोमेट्रिक मिन हो। त्यस्तै यहाँ हेर्ने, पहिला 4 थियो, 4बाट 2 भयो, 2बाट 1 भयो। ल मानौ यहाँ 4बाट 2 गयो भने 2 र फेरि 2बाट 1 जान्छ भने कति भइहाल्छ त? 0 भइहाल्छ। तर यहाँ के दिएको छ त? 4बाट 2, 2बाट 1, 1बाट 1/2 भनेको के हुन्छ त? 2 ले यहाँ के हुँदैछ? घटिरहेछ, घटिरहेछ। यसको मतलब के हो त? डिभाइड हुँदैछ। डिभाइड हुँदैछ भने कुन हो त्यो? जियोमेट्रिक सिरिज हो, जियोमेट्रिक सिरिज हो। अब हाम्रो फर्स्ट टर्म ए कति गर्ने? 4। अब कमन रेसियो कसरी निकाल्ने भन्दाखेरि सेकेन्ड टर्म बाई के गर्ने? First term. त सेकेन्ड टर्म कति छ? 2/4 इक्वल टु कति हुन्छ? 1/2। हाम्रो रेसियो आयो कति? आर 1/2 आयो। अब के भन्दैछ? नम्बर अफ टर्म्स एन भनेको 10 नम्बरमा पर्ने टर्म्स कति हुन्छ। अब टिएन निकाल्ने फर्मुला के हुन्छ? ARN minus 1। Geometric सिरिजमा अर्थमेटिकमा छ भने 10 equal to A plus N minus 1 into D, यो जियोमेट्रिक सिरिज भएको कारणले। अब ए पहिलो नम्बर कति दिएको छ? 4। अनि आर कति छ? 1/2 इन्टु 1/2 को पावर कति छ? एन भनेको 10 माइनस 1। अब 4 इन्टु 1/2 को पावर कति भयो? 9। भनेको अब हामी यसरी गर्न सकिन्छौँ। यसलाई क्यालकुलेटरमा डिभाइड पनि गर्न सकियो र यो गर्न सकिन्छ। हामीले बेस काट्नु छ। 2 4 को स्क्वायर भनेको 4 भनेको 2 को स्क्वायर इन्टु अब 1 को पावर 9 बाई 2 को पावर के हुन्छ? 9 हुन्छ। भयो। अब अर्को, अब 1 बाई, अब यसलाई माथि पनि लान सकिन्छ वा तल पनि लान सकिन्छ। 1 बाई, अब त्यो के भयो त? माथि लान सक्ने पावर माइनसमा आउँछ। यदि माथिबाट कोही तलबाट माथि आयो भने के हुन्छ त? पावर माइनस हुन्छ। अब 2 को पावर यहाँ के हो त? बेस सेम हो। यसलाई के गर्ने? 1 इन्टु 1 को पावर 9 भनेको 1 नै हो। माथि तल के छ? 2 पावर 9 छ। यो तलबाट माथि जान्छ भने, सरी माथिबाट तल जान्छ भने फेरि के हुन्छ त? माइनस नै हुन्छ। त 1 इन्टु 2 को पावर कति आयो? 9 माइनस 2 गरेर 7। यसको 10th term आयो। T10 कति आयो त? 1/2 को पावर 7। अब 13 नम्बरमा क्वेसन छ। 13 नम्बरमा कस्तो खालको क्वेसन सोधियो भन्दाखेरि भन्दैछ find the determinants D1 and D2 of the coefficients x and y by using Cramer's rule. अब क्रामर्स रुलमा तपाईहरुलाई के गर्छ त? 4 मार्क्समा क्वेसन पनि सोध्ने गरिन्छ। यहाँ 2 मार्क्सको पनि क्वेसन सोधिएको छ। 4 मार्क्सको लागि यदि सोधिएको छ भने 4 मार्क्समा तपाईलाई क्रामर रुल्सबाट सोधिन्छ। त्यसपछि अर्को के सोधिन्छ त? मेट्रिक्स विधिबाट सल्भ गर्ने पनि कहिलेकाहीँ सोधिन्छ। भनेको क्रामर्स रुल र मेट्रिक्स विधिबाट सल्भ गर्ने, मेट्रिक्स मेथडबाट सल्भ गर्ने यदि तपाईहरु दुईटा पढ्नुभयो भने 4 मार्क्स फिक्स हो। यहाँ के गर्ने भन्दाखेरि हामीले दुईटा इक्वेसन दिएको छ। के के दिएको छ भन्दाखेरि 4x minus 5y equal to कति छ? 2। इक्वेसन 1 दिएको छ। अर्को दिएको छ 3x plus 4y equal to कति दिएको छ भन्दाखेरि 48। इक्वेसन 2। अब हामीले के निकाल्नु पर्यो? पहिला कोएफिसिएन्ट निकाल्नु पर्यो। हामीले के डिटर 1 D1 र D2 भनेको छ। पहिला हामी के निकाल्ने अब? कोएफिसिएन्ट। कोएफिसिएन्ट कसको निकाल्ने? x को निकाल्ने, त्यस्तै कोएफिसिएन्ट y को निकाल्ने, त्यसपछि के निकाल्ने त? कोएफिसिएन्ट अफ कन्स्ट्यान्ट निकाल्ने भनेको नम्बर।
अब कोएफिसिएन्ट भनेको x को ठाउँमा के के छ भन्नु त एक्ससँग पहिलोमा 4 छ, दोस्रोमा कति छ 3 छ, त्यस्तै y को कति छ त -5 छ अनि 4 छ। त्यस्तै कन्स्ट्यान्टको कति छ 2 छ र 48 छ। यति भयो हाम्रो निकाल्नु पर्ने। अब हामीले के निकाल्न भन्दैछ भने डिटर्मिनेन्ट निकाल्न भन्दैछ D1 र D2। अब D1 कसरी निकाल्ने डिटर्मिनेन्ट। अब D1 निकाल्दाखेरि अब हेर्नु D1 भनेको dx हो, डिटर्मिनेन्ट D1 भनेको के हो त पहिलोको dx को, डिटर्मिनेन्ट D2 भनेको के हो त dy को हो। अब त्यो बुझ्नु D1 वा dx बुझ्नु। अब जसको डिटर्मिनेन्ट निकाल्ने छ त्यो पोइन्टले के गरिदिने त त्यसलाई नलिने र अरूलाई लिने हो। भन्दाखेरि यसलाई हामी के निकाल्छौँ D1 भनेको dx को निकालिरहेको छौँ भन्दाखेरि यो y coefficient र कन्स्ट्यान्ट कोएफिसिएन्टबाट के निकालिन्छ त D1 निकालिन्छ। त पहिलो अब x लेख्ने कि पहिलो कोएफिसिएन्ट कन्स्ट्यान्टको लेख्ने कि y को लेख्ने? पहिलो कसको लेख्ने भन्दाखेरि कन्स्ट्यान्टको लेख्ने, y को x को टर्म निकाल्दाखेरि, अनि -5 बाई के भयो 4। अब यसलाई पनि सेम के गर्ने हो क्रस मल्टिप्लाई गर्ने हो। कति भयो 2 into 2 into 4 minus 5 into 48, 8 4 4 2 8 minus minus plus 48 into 5 कति आयो 240। भन्दाखेरि कति आन्सर आयो हाम्रो 240। डिटर्मिनेन्ट कुन आयो डिटर्मिनेन्ट D1 कति आयो 248। अब सेम के गर्ने हामी D2 निकाल्ने, कुन निकाल्ने D2 यानि y को निकाल्दाखेरि, y को निकाल्दाखेरि के गर्ने अब y को टर्मलाई छोपिदिने, अब के गर्ने x र कन्स्ट्यान्ट लिनु। जब यो निकाल्दाखेरि x निकाल्दाखेरि कन्स्ट्यान्ट सुरुमा राख्ने त्यसपछि y राख्ने। जब कोएफिसिएन्ट y को डिटर्मिनेन्ट निकाल्दाखेरि के गर्ने सुरुमा के लेख्ने सुरुमा x को 4 3 अनि त्यसपछि यसको लेख्ने 48, 4 into 48 minus के गरिदिने 3 into 2। अब 4 इन्टु के गरिदिने 48, 192 minus 3 into 6 into भनेको 6, 192 minus 186। यो कति निस्कियो D2, यो पहिलो निस्किएको थियो त्यो D1। यसरी गरेर हामी के निकाल्ने हो डिटर्मिनेन्ट निकाल्ने हो। अब अर्को क्वेसन छ। अब यो क्वेसन भनेको कोअर्डिनेट जियोमेट्रीबाट आएको क्वेसन हो। अब के भन्दैछ एउटा दुईटा इक्वेसन दिएको छ 3y plus m plus 1 x equal to 5 and अब हेर्नु पहिला दुईटा इक्वेसन के के दिएको छ 3y plus m plus 1 x equal to 5 equation 1। अर्को के दिएको छ हामीसँग 2x minus 3y equal to 8। कति दिएको इक्वेसन दुईटा इक्वेसन दिएको। के भन्दैछ कि यो दुईटै are perpendicular to each other, find the value of m। जब यो दुईटा इक्वेसन के छ कि एक अर्कासँग पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर छ भन्ने के गर्ने m को भ्यालु निकाल्ने। अब सबभन्दा पहिला हामीले यहाँबाट के निकाल्नु पर्यो त स्लोप निकाल्नु पर्छ। जब पर्पेन्डिकुलर छ भन्दाखेरि पहिलो के छ हामीले दुईटा इक्वेसनबाट के गरिदिने हो स्लोप निकाल्ने हो।
यो इक्वेसनबाट के गरेको? स्लोप निकालिन्छ। अब स्लोप, अब m1 निकाल्ने फर्मुला के छ त भन्दाखेरि पहिलो इक्वेसनलाई हेर्ने। स्लोप m1 निकाल्नलाई के गर्ने? पहिलो इक्वेसन माइनस एक्स को कोएफिसिएन्ट बाई के हुन्छ त? वाई को कोएफिसिएन्ट। भनेको एक्स को कोएफिसिएन्ट के छ? M plus 1 minus m plus 1 by y को कोएफिसिएन्ट कति छ वाइसँग? 3। यो के भयो? m1। अब त्यस्तै गरेर अब सेकेन्ड इक्वेसनबाट के गरेको? अब m2 निकालेको। m2 पनि सेम के गर्ने? माइनस एक्स कोएफिसिएन्ट बाई के गर्ने? वाई। यसको के छ त? एक्सकोमा कति छ? माइनस माइनस 2। अनि वाइको कति छ? Minus 3, minus 3, minus minus काटियो, कति भयो? 2 by 3, 2 by 3 भयो। दुईटै स्लोप निस्कियो, m1 and m2। र पर्पेन्डिकुलरको केसमा के हुन्छ? जब दुईटा लाइन एकअर्कासँग पर्पेन्डिकुलर गएको छ भने त्यसको पर्पेन्डिकुलर केस के हुन्छ भन्दाखेरि m1 into m2, m1 into m2 equal to के हुन्छ त? माइनस माइनस 1। यो भयो। अब हाम्रो m1 कति आएको थियो? m1 m plus 1 by 3 into के गर्ने? m2 कति आएको छ? 2 इन्टु 3 इक्वल टु के? माइनस 1। अब हेर्नु, अब हाम्रो कति आएको छ भन्दाखेरि m plus minus m plus 1 by 3 into 2 by 3 equal to कति छ? माइनस 1। पर्पेन्डिकुलर केस हो m1 into m2। के दिएको छ यहाँ? माइनस 1। यो के गरिदिने त? माइनस माइनस क्यान्सल भयो यो एकअर्कासँग। अब यो माइनस मल्टिप्लाई गर्ने यो 2 ले, 2m plus 2 तल 3 इन्टु 3 भनेको 9 इक्वल टु कति आयो त? 1। त 2m plus 2 equal to 1 into यता जान्छ भने 1 इन्टु के भयो? 9। 2m equal to 9। यो प्लस 2 यता आउँछ भने माइनस m equal to के हुन्छ? 7 बाई 2। यसै गरेर के भयो? m2 को भ्यालु निस्कियो। यो पर्पेन्डिकुलरको केसमा थियो। यदि यसमै भनिदिन्छ केस के यदि प्यारलेल छ, सेम दिएको हुन्छ, प्यारलेलको केसमा हामीले के निकाल्नु पर्यो त? दुईटै स्लोप के हुन्छ त? एकअर्कासँग इक्वल हुन्छ। जब पर्पेन्डिकुलर हुन्छ भने m1 into m2 equal to minus 1, दुईटै एकअर्का दुईटैको प्रोडक्ट के हुन्छ त? इक्वल टु माइनस 1 हुन्छ पर्पेन्डिकुलर केसमा। यदि भनिदिन्छ यसकै केसमा यदि प्यारलेल छ भने के हुन्छ त? m1 equal to m2 भनेको दुईटै स्लोप एकअर्कासँग के हुन्छ? इक्वल हुन्छ। सबै थोक गर्ने त्यही हो। m1 पनि निकाल्ने स्लोप m1 m2, पहिलो स्लोप दोस्रो स्लोप निकाल्ने सब फर्मुला त्यही छ, मात्र फरक कहाँ गर्ने? यदि पर्पेन्डिकुलर भन्यो भने m1 into m2 equal to minus 1, parallel भन्यो भने m1 equal to m2। अर्को हाम्रो के दिएको छ भनेपछि if cos 30 degree equal root 3 by 2, के भनिदिएको छ? If cos 30 degree कति? Root 3 by 2, prove that tan 15 degree equal to 2 minus root 3। हामीलाई दिएको के छ त? Cos 30 degree equal to root 3 by 2 दिएको छ र प्रुभ गर्न के भनिदिन्छ कि tan 50 डिग्रीको भ्यालु 2 माइनस रुट 3 हुन्छ, यति प्रुभ गर्ने हो। त अब हामीले के गर्ने हो? हामीले ए कति दिएको छ? Cos 30 degree. ए भनेको कति दिएको छ? A 30 degree. A by 2 गर्दाखेरि कति आउँछ? ए बाई 2 भनेको 30 बाई 2 भनेको 15 डिग्री आयो। ठिक छ। यति गरिसकेपछि हामीले के को फर्मुला लाउने हो? अब यहाँ किनकि कसको भ्यालु दिएको छ, हामीले के गर्ने हो? कसलाई ट्यानको टर्ममा लग्ने हो। त्यसकारण हामी के गर्छौँ त? कस ए को फर्मुला लाउँछौँ। कस ए को फर्मुला लाउँदाखेरि अब हेर्नु, कस ए भनेको कस कति भयो? ए भनेको हामीले कति एज्युम गरेको छौँ त? 30 degree equal to 1 minus tan square Tan square A by 2 भनेको कति छ? ए बाई 2 भनेको 15 डिग्री। त्यस्तै plus 1 plus tan square 15 degree। अब cos 30 degree value कति आएको छ? Root 3 by 2 equal to 1 minus tan square 15 degree 1 plus tan square 15 degree। अब के गर्ने हो? अब त्यो यसलाई त्यहाँ के काट्नु छैन, हामीले ट्यानकै टर्ममा छ। के गर्ने अब? क्रस मल्टिप्लाई गर्ने। इक्वल टु लेफ्ट साइड छ भने तल माथि जान्छ, माथिको तल आउँछ। भन्दाखेरि रुट थ्रीसँग कुन आउँछ त? यो 1 plus tan square 15 degree equal to, अब यो यता जान्छ, 2 1 minus tan square 15 degree। अब मल्टिप्लाई गर्ने हो, root three root three into one भनेको रुट थ्री, अर्को root three tan square 15 degree equal to 2 minus 2 into 2 भनेको 2 minus 2 tan square 15 degree। अब अर्को के गर्ने हामीले? अब ट्यान ट्यानलाई के गर्ने? एक ठाउँमा राख्ने, अरूलाई यता पठाउने, ट्यान ट्यान भएकोलाई एक ठाउँमा राख्ने। अब हेर्नु कुन यहाँ छ त? Root three tan square 15 degree, यो यता आउँछ भने के हुन्छ? Plus 2 tan square 15 degree equal to 2। अब 2 यो रुट थ्री यता जान्छ भने के हुन्छ? माइनस हुन्छ। माइनस के आयो? रुट थ्री आयो। और अब हेर्नु त रुट थ्री ट्यान स्क्वायर, यो दुईटाबाट के कमन लिन मिल्छ? ट्यान स्क्वायर कमन लिन मिल्छ। Tan square 15 equal to के भयो त? Root three plus 2 equal to 2 minus root three। यसले यता गरिदिनु। अब tan square 15 degree equal to, अब यो अहिले मल्टिप्लाईमा छ, यता जान्छ भने डिभाइडमा हुन्छ, 2 minus root three equal to के भयो त? रुट थ्री प्लस टू। वा यसलाई हामी सच्याएर यसरी पनि लेख्न सकिन्छ के? 2 plus root three। Tan square 15 equal to, अब यसलाई के गर्ने हो? फ्याक्टराइज गर्ने, किनकि हामीले कति ल्याउनु पर्ने हो? 2 माइनस रुट थ्री ल्याउने हो। अब के गर्ने? 2 minus root three 2 plus root three equal to के हुन्छ? अब यस्तो केसमा फ्याक्टराइज गर्दाखेरि यसको तलको जुन साइन छ त्यही के गर्ने त? साइन चेन्ज गरेर फ्याक्टराइज गर्ने। 2 minus root three 2 minus root three। Tan square 15 equal to कति? 2 minus root three 2 minus root three के हो? भनेको a minus b, a minus b को ए माइनस बी को होल स्क्वायर अनि 2 माइनस रुट थ्रीको होल स्क्वायर। तल के छ? एउटा प्लस एउटा माइनस भनेको a plus b a minus b कुनको फर्मुला आउँछ? ए स्क्वायर भनेको 2 को स्क्वायर माइनस रुट थ्रीको के whole square. और tan square 15 equal to 2 minus root 3 को होल स्क्वायर। तल के हुन्छ त? 2 को स्क्वायर 4 रुट 3 को स्क्वायर भनेको 3 इक्वल टु कति भयो? 2 माइनस रुट 3 को whole square by 4 minus 3 भनेको 1। अब यहाँ tan square 15 equal to कति आयो? 2 माइनस रुट 3 को होल स्क्वायर। अब स्क्वायर स्क्वायर काटियो, के बचियो त? Tan 15 equal to कति? 2 माइनस रुट 3 के भयो? प्रुभ भयो। Tan 15 equal to 2 minus root 3। यहाँ पछि के गर्ने? यो प्रोसेस गर्ने। यसरी तरिकाले हामीले के गर्ने हो? प्रुभ गर्ने।
अर्को क्वेसन त्यो पनि ट्रिगोनोमेट्रीबाट नै हो। अब ट्रिगोनोमेट्रीबाट कुन क्वेसन सोधेको हो भन्दैछ 4 साइन एक्स के दिएको छ भन्दाखेरि हेर्नु, 4 साइन एक्स इक्वल टु के त 3 3 cos x where यहाँ के भन्दैछ समाधान गर्ने भनेको x को भ्यालु निकाल्ने हो। X को भ्यालु हाम्रो कतिदेखि कतिसम्म हुनु पर्यो भन्दाखेरि वा 0 सँग इक्वल, x को भ्यालु 0 सँग इक्वल हुनु पर्यो वा 0 भन्दा ठुलो वा 180 भन्दा कम। भनेको हाम्रो x को भ्यालु कति रेन्जमा आउनु पर्यो, 0 भन्दा ठुलो, 0 भन्दा ठुलो वा 0 र 180 भन्दा के कम आउनु पर्यो। अब हामीले यहीबाट सल्भ गरेर के गर्ने हो, भ्यालु निकाल्ने हो। अब हेर्नु त 4 sin x equal to यो 3 बाई के हुन सक्छ, sin x हुन सक्छ, किनकि sin x त cos x, sin x को रेसिप्रोकल हो नि त cos x। Sin x equal to 1 by cos x, cos x equal to के हुन्छ 1 बाई sin x हुन सक्छ। अब के गर्नु, 4 sin x divide पछि आउँछ भने के हुन्छ, मल्टिप्लाई हुन्छ, इन्टु के भयो sin x equal to 3। अब यो 4 लाई के गर्ने यता लाने हो, sin x into sin x भनेको के हो, sin square x equal to के भयो 3 बाई 4। यो 4 अहिले यहाँ के छ त मल्टिप्लाईमा छ, यहाँ मल्टिप्लाईमा छ, लेफ्टबाट राइटतिर यदि मल्टिप्लाईमा छ त जान्छ भने के हुन्छ, डिभाइड हुन्छ। अब sin square x भनेको sin x equal to कति हुन्छ √3 बाई 4, त sin x equal to √3। अब 4 छ भन्दाखेरि 4 ले के गर्यो त 2 को square, sin x equal to के भयो √3, एउटा स्क्वायर रुटलाई काटिदियो त √3 बाई के भयो 2। Sin x equal to root, sin x equal to कति भयो √3 बाई 2 भन्दाखेरि sin x equal to कति हुन्छ x को भ्यालु, x equal to के भयो sin inverse √3 by 2, x equal to कति आयो 60 डिग्री, 60 डिग्री पनि आउँछ, अर्को कति आउँछ 120 डिग्री पनि आउँछ। यो दुईटा के हो त भ्यालु हो। भन्दाखेरि हाम्रो भ्यालु कति 180 भन्दा कम नै भयो र 0 भन्दा के भयो ठुलो भयो। यसको मतलब हाम्रो के गरेको राइट छ। अर्को दिएको छ भेक्टरबाट। भेक्टरबाट भन्दैछ the position vectors of points P and Q are यति। P र Q को पोइन्ट्स के दिएको छ 2i 3j vector दिएको छ, 4i plus 2j दिएको छ। Find the position vector of the point dividing PQ internally in the ratio of 2:3 ले। अब कतिले गरेको छ डिभाइड गरेको 2:3 ले। अब हामीले यहाँ दिएको के के छ, PQ दिएको छ भने त्यसलाई के लेख्ने हो, जब हामी मिड निकाल्छौँ भन्दाखेरि OP equal to कति आयो 2i vector minus 3j vector. त्यस्तै OQ कति छ 4i vector plus 2j vector यति दिएको छ। अब हामीले रेसियो पनि दिएको छ m is to n कति दिएको छ त 2:3 भनेको m को भ्यालु कति भयो 2, n को भ्यालु कति भयो 3। अब यसलाई नै के भन्दैछ त इन्टरनली डिभाइड गरेको छ। इन्टरनली डिभाइड गरेको छ भन्दाखेरि the position vector यति and the point dividing P internal ratio of. अब हामी के कुन फर्मुला लाउने हो, डिभाइडिङ इन्टरनली वाला फर्मुला लाउने हो। इन्टरनलीमा के हुन्छ त प्लस गर्ने फर्मुला आउँछ, m plus n गर्ने। अब OM equal to के भयो त m, जस्तै मिड सेक्सन फर्मुला छ नि m1 x2 plus m1 y2 m plus n, same त्यही फर्मुला हो, MOQ plus NOP m plus n। त m कति दिएको छ हामीसँग 2, अनि OQ कति आयो OQ 4, 4i plus 2j, 4i plus 2j plus n कति छ 3 अनि OP 2i minus 3j। M plus n भनेको कति हो? एम प्लस एन भनेको 2 प्लस 3 हो। र अर्कोमा केही गरेको त्यसलाई नै मल्टिप्लाई गरेको 2 इन्टु 4 भनेको 8 प्लस 2 इन्टु भनेको 4j plus 3 into 2 into 6 भनेको 6i vector minus 3 into 3 भनेको 9i भएको। अब के गर्ने? आई आईलाई जोड्ने, प्लस छ भने आई आईलाई जोडेर के भयो? 8 प्लस 6 14। त्यसपछि के छ त? माइनस छ, माइनस छ भने के गर्ने? माइनस नै गर्ने। 9बाट 4 गयो भने कति? 5 हुन्छ। यसको आन्सर कति भयो? यति। ओएम भेक्टर इक्वल टु कति भयो? 14i vector minus 5j vector by 5। यति हाम्रो के हो? Final answer. अब अर्को 18 नम्बरमा के आउँछ भन्दाखेरि what is standard deviation write its formula. यो पनि 2 मार्क्स क्वेसन, तपाईँले हेर्न सानो लाग्छ 2 मार्क्स क्वेसन हो। What is standard deviation write its formula. Standard deviation भने के हो त? Standard deviation is the positive square root, के हो त? पोजिटिभ स्क्वायर रुट हो of the mean of the square deviation from the mean. Positive root हो, के लिन्छ? Positive square roots of the mean of the squares of a deviation from the earth भनेको मानक विचलन भनेको माध्यमबाट भएका विचलनहरूको वर्गहरूको औसत वर्गमूल के हो त? Standard deviation. यसको फर्मुला आउँछ summation d square by n, root under summation d square by n. यस्तै तपाईलाई यही नम्बरमा के हुन्छ कि 18 नम्बरमै सोध्ने गरिन्छ। कुन क्वेसन अर्को? If third quartile of continuous series कति दिएको छ? थर्ड क्वार्टाइल भनेको कुन हो? Q3 दिएको छ कति? 25। एन्ड क्वार्टाइल डेभिएसन दिएको छ, क्वार्टाइल डेभिएसन दिएको छ कति? क्वार्टाइल डेभिएसन QD दिएको छ कति? 13/2। के निकाल्न भन्दैछ? The coefficient of quartile निकाल्न भन्दैछ। क्वार्टाइल डेभिएसन भनेको कोएफिसिएन्ट निकाल्न। अब हामीले के फर्मुला थाहा छ भन्दाखेरि क्वार्टाइल डेभिएसनको फर्मुला थाहा छ। के हुन्छ त? Q3 minus Q1 by 2। यो के को हो त? क्वार्टाइल डेभिएसनको। क्वार्टाइल डेभिएसन हामीसँग कति दिएको छ क्वेसनले? 13/2 इक्वल टु Q3 कति दियो? Q3 25 minus Q1 छ छैन, इक्वल टु के गर्ने हो? 2 गरिदिने हो। और 13/2 यो डिभाइड जिताउँछ भने के हुन्छ? Multiply equal to 20 minus Q1, 2 2 काटियो, 13 इक्वल टु 25 माइनस Q1 यति भयो। अब हामीले के गर्ने? Q1 निकाल्ने हो भन्दाखेरि यो कहाँ आउँछ? यो माइनसमा छ, माइनसबाट यता ल्याउँदाखेरि यो प्लसमा भइहाल्छ, यो प्लसमा छ यताबाट यो जाँदा के हुन्छ? माइनस भइहाल्छ। यसले Q1लाई के गर्ने? यहाँ प्लसमा ल्याउने। Q1 equal to 25, अहिले के छ त? प्लसमा यता आउँछ भने के हुन्छ? माइनसमा। त्यो Q1 कति भयो? 12 भयो। अर्को भन्छ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको कोएफिसिएन्ट गर्ने कसको? क्वार्टाइल डेभिएसन फर्मुला के हुन्छ? Q3 minus Q1 अनि Q3 plus के गर्ने? Q1। Q3 कति दिएको छ? 25 माइनस Q1 कति निकालेको? Q1 12। यहाँ के गर्ने? 25 plus Q1, 25 minus 12 भनेको कति? 13, 13 अनि 37। क्वार्टाइल डेभिएसन कति आयो? क्वार्टाइल डेभिएसन हाम्रो कति आयो त? 13 by 37। Quartile coefficient of quartile deviation. अब हामी ग्रुप सी को सल्भ गर्छौँ। ग्रुप सी को जहाँबाट क्वेसन कति त एउटा क्वेसन भनेको 4 मार्क्सको सोधिन्छ।
त्यो पहिलो क्वेसन हो। पहिलो क्वेसन कहाँबाट आउँछ भनेको पहिलो जुन च्याप्टर छ अल्जेब्रा, त्यहाँबाट अल्जेब्राबाट यो पहिलो क्वेसन सोध्ने गरिन्छ। यो क्वेसन पनि एकदम सजिलो छ। अब यदि यस्तो खालको क्वेसन दिएको छ भने कसरी यसलाई सल्भ गर्ने? अब हेर्नु, यहाँ इक्वेसन एउटा के दिएको छ, एक्स क्युब माइनस के दिएको छ, x cube minus 6x square plus 11x minus 6 equal to 0 दिएको छ। यस्तो खालको क्वेसन दिएको छ। अब यहाँ के भनिदिन्छ पोसिबल यसको, अब हेर्नु यो गिभेन, अब जुन यसको कन्स्ट्यान्ट हुन्छ, जुन नम्बर हुन्छ विदाउट अल्जेब्रिक एक्सप्रेसनको, त त्यसको सबभन्दा पहिला पोसिबल फ्याक्टर निकाल्ने कि त्यो नम्बरमा कुन कुनले डिभाइड जान सक्छ भनेको सिक्सको पोसिबल फ्याक्टरहरू सिक्सलाई डिभाइड गर्ने नम्बर कुन कुन हुन सक्छ? वान हुन सक्छ, प्लस वान माइनस वान दुइटैले जान्छ, त्यस्तै प्लस टू माइनस टूले जान्छ, अर्को थ्री हो, अर्को सिक्स हो। भनेको सिक्सलाई डिभाइड जाने नम्बरहरू के के हो, त्यो पोसिबल फ्याक्टर हो। जब हामी यसलाई सल्भ गर्ने भन्दाखेरि के गर्ने हो, एक्सको भ्यालु निकाल्ने हो। सल्भ मतलब के हो त, एक्सको भ्यालु निकाल्ने हो। त यस्तोलाई के गर्ने, अब जुन यो पोलिनोमियल वाला हो, सबभन्दा पहिला अब यो इक्वेसनलाई के गर्ने हो, जिरो पार्ने हो। यसलाई के गर्ने हो, जिरो पार्ने हो। त कसरी, यहाँबाट कुन पोसिबल फ्याक्टर राख्दाखेरि यो चारवटा मध्ये कुन पोसिबल फ्याक्टर राख्दाखेरि यो जिरो हुन्छ, त्यो पहिला हामीलाई चेक गर्नु पर्ने। त पहिलो हामी के गर्छौँ, एट एक्स इक्वल टु 1 राखेर हामी के गर्छौँ, चेक गर्छौँ। 1 राखेर चेक गर्दाखेरि 1 को क्युब माइनस 6 इन्टु 1 को स्क्वायर प्लस 11 इन्टु 1 माइनस 6 यति भयो, इक्वल टु 1 को क्युब भनेको 1 माइनस 1 को स्क्वायर भनेको 1 इन्टु 6 भनेको 6 प्लस 11 1 1 भनेको 11 minus 6, 11 plus 1 12, minus minus plus र साइन माइनसको 6 6 12 भनेको 0 आयो, 0 आयो। यसको मतलब हामीले के गर्ने हो, एट एक्स इक्वल टु कति राखेर यो इक्वेसन सल्भ हुन्छ भन्दाखेरि एक्स इक्वल टु 1 राखेर यो इक्वेसनलाई हामी सल्भ गर्न सकिन्छौँ। यसको पोसिबल फ्याक्टर अब कति हुन्, यो यसको फ्याक्टर के भयो, एक्स माइनस 1 भयो। अब हामीलाई यो इक्वेसनलाई अझै सल्भ गर्दै जाँदा अब हेर्नु, यसको हामीले के थाहा पाइसक्यो त, यसको हामीले फ्याक्टर कति थाहा पाइसक्यो कि 1 राख्दाखेरि यो 0 आयो, 1 राख्दाखेरि 0 आयो। अब सो एक्स माइनस 1 अब यसको पोसिबल फ्याक्टर हो। अब हामीले के गर्ने हो, अब यो इक्वेसनबाट अरूलाई एक्स माइनस 1 कै टर्ममा लाने हो। अब हेर्नु के दिएको छ, x cube minus 6x square plus 11x minus 6 equal to 0 दिएको छ। अब के गर्ने हो, अब के यहाँ एक्स माइनस 1, एक्स भनेको एक्स 1 राख्दाखेरि 1 राख्दाखेरि यो इक्वेसन 0 भयो भने अब के हो, यहाँबाट हामीले के निकाल्ने हो, एक्स माइनस 1 निकाल्ने हो र अरू अरू जुन फ्याक्टर निस्काउने हो त्यो यहाँबाट अब निस्काउने हो। अब हेर्नु, और एक्स क्युब माइनस अझै के गर्न सकिन्छ, यसलाई सानो पार्दाखेरि x square minus 5x square त गर्न सकिन्छ। एक्स स्क्वायर 5 भनेको 5 1 6 भयो, त्यस्तै plus 5x plus 6x minus 6 equal to 0। अब यो किन गर्यो, किनकि हामीलाई एक्स माइनस 1 को टर्ममा लानु छ। यसको पोसिबल फ्याक्टर कति थियो, 1 थियो। 1 राखेर एक्स इक्वल 1 गर्दाखेरि के भयो, एक्स माइनस 1 भयो। अब यहाँ सबैबाट हामीले के हो त, x minus 1 x minus 1 possible factor निकाल्नु पर्छ। अब हेर्नु त एक्स क्युब एक्स स्क्वायर भने के कमन छ, यहाँबाट एक्स स्क्वायर त कमन लिन सकिन्छ। एक्स स्क्वायर यहाँबाट कमन लियो भने एक्स यहाँ कति बच्यो, 1, यस्तै माइनस यहाँबाट के कमन लिन सकिन्छ? 5x common लिन सकिन्छ, सकिन्छ। 5x common लियो भने यहाँ के बच्यो? एउटा x plus minus minus 1 plus, त्यस्तै यहाँ के कमन लिन? 6 कमन लियो, x minus 1 बच्यो इक्वल टु 0। और अब तिनटैमा कमन के आएको छ त? x minus 1 common आयो, भयो। अब के बाँकी रह्यो? X square minus 5x plus 6 equal to 0। अब यसलाई के गर्ने हो? सल्भ गर्दै जाने हो। x minus 1, किनकि यसबाट पनि अरू अरू पोसिबल फ्याक्टर निस्किन्छ। एउटा भनेको हामीले के निकालिसक्यो x minus 1, र अब जब इक्वेसन भनेको जुन यो इक्वेसन सल्भ भएको हुँदैन तबसम्म के गर्ने? जति फ्याक्टर निस्किन्छ त्यति के गर्ने? निकाल्दै जाने हो। एउटा हामीले x minus 1 त निस्कियो, अब अर्को यसको फेरि फ्याक्टराइज गर्ने भनेको x square 5x छ, 6 छ भने के गर्नु पर्यो? Minus 3x minus 2x plus 6 equal to 0 और x minus 1। अब x common लिने, यहाँबाट दुईटीमा कमन लिने x, के बच्यो? x minus 3 बच्यो। दुईटीबाट x common लिएको, यहाँ दुईटा x थियो, एउटा x थियो, x common लिएको, एउटा x minus 3 minus यहाँबाट 2 कमन लिने हो, x minus 3 equal to 0। X minus 1 पहिलोको, अर्को के भयो? x minus 3, अर्को कति भयो? X minus 2 equal to 0। अब हाम्रो कतिवटा फ्याक्टर आयो? यहाँबाट तिनवटा फ्याक्टर आयो। अब सबैलाई के गर्ने? X minus 1 equal to 0, x equal to कति भयो? 1। त्यस्तै x minus 3 equal to 0, x equal to कति भयो? 3 भयो। त्यस्तै x minus 2 equal to 0, x equal to कति भयो? 2। हाम्रो x equal to x को भ्यालु कति आयो त? 1 2 3। यति हाम्रो के हो? एन्सर हो। टोटल x को भ्यालु निकाल्दाखेरि यसरी क्वेसनलाई सल्भ गर्ने हो। 4 मार्क्स छ। अर्को फेरि हाम्रो 4 मार्क्सको क्वेसन आयो। कुन च्याप्टरबाट त? सिक्वेन्स एन्ड सिरिजबाट आयो। अब यहाँ के भन्दैछ? The first term भनेको पहिलो टर्म दिएको छ। फर्स्ट टर्म सोलुसन गर्ने हो। र फर्स्ट टर्म के दिएको छ भन्दाखेरि फर्स्ट टर्म पहिलो ए त्यसलाई हामी मान्छौँ कति दिएको छ? 24। And ninth term is, ninth term दिएको छ, नाइन्थ टर्म दिएको छ कति? T9 दिएको छ हामीलाई कति? 40। Find the sum of the first 15 term. हामीले के निकाल्न भन्दैछ? सम निकाल्न भन्दैछ। कसको त? सम अफ 15th टर्मको भन्दैछ। भनेको S15 हामीले निकाल्न भन्दैछ। वाट के निकाल्ने हो? S15 निकाल्ने हो। अब त्यसको लागि जुन फर्मुला छ एसएन को n by 2 2a plus n minus 2 भनेको हामीलाई डी पनि चाहियो, ए त छँदैछ, डी चाहियो, एन छँदैछ, डी चाहियो नि त। डी को लागि हामी के गर्ने? अब हेर्नु, हाम्रो फर्स्ट टर्म दिएको छ, नाइन्थ टर्म दिएको छ, यहाँबाट हामी के गर्छौँ त? अब डी निकाल्छौँ। T9 को भनेको टिएन को फर्मुला के हुन्छ? A plus n minus 1 into d हुन्छ। त्यो टिएन भनेको कति हो? T9। 40 equal to ए कति छ? 24 प्लस एन भनेको नाइन्थ टर्म हो, 9 माइनस 1 इन्टु डी। के गर्ने? और अब 40, अब यसले यहाँ ल्याउनु भन्दाखेरि minus 24 equal to 9 minus 1 भनेको 8 into d। 40 minus 24 कति भयो? 16 equal to 8 d। D equal to कति भयो त? 16 बाई 8। कति भयो डी? डी आयो 2। अब हामीले के निकाल्ने हो? अब हामीले निकाल्ने हो एसएन भनेको n by 2 2a plus n minus 1 into d। यो फर्मुला लाउने। हाम्रो एन कति छ त? 15 हामी टर्म निकालिरहेको छौँ। 15 बाई 2 2a, ए कति छ? 24 प्लस एन भनेको 15 माइनस 1 इन्टु 2, किनकि 15 टर्म निकालिरहेको छौँ हामी। डी, यो डी कहाँबाट राख्यो त? यो डी जुन टिएन को फर्मुला निकालेर यो गर्यो, यहाँबाट यो 2। अब 15 by 2 into 2 into 24 भनेको 48 प्लस 15 माइनस 1 कति भयो? 14 into 2, 15 by 2। अब 48 plus 14 into 10 2, 14 into 2 28 plus 48 76 into कति भयो? 76। 15 by 2 into 76, 76 76 काट्यो भने कति हुन्छ? 38 divide 2, 38 into 15 into 15 कति आयो? 570। एस 15 कति? यति हाम्रो गर्ने हो, यसरी गर्ने हो। हाम्रो 4 मार्क्स आयो। फर्मुला यहाँ के के युज भयो? पहिलो हाम्रो टिएन निकाल्ने, र यसमा अलिकति बुझ्ने कुरा यो के हुन्छ कि अलिकति कन्फ्युजन हुन्छ, तर त्यो कन्फ्युजन हामी आज डाउट गर्छौँ। तपाईँलाई बुझ्ने पर्ने कुरा यो च्याप्टरबाट, यो च्याप्टरमा एकदम सजिलो छ सिक्वेन्स एन्ड सिरिज, जस्तै कम्पलसरी थियो। यहाँ तपाईँले बुझ्नुपर्ने अर्थमेटिक मिन कसरी हुन्छ, जियोमेट्रिक मिन कसरी हुन्छ, त्यो कुरा हो। अर्को बुझ्नुपर्ने तपाईँलाई टिएन र एसएन भनेको के हो, यो चारवटा बुझ्नुभयो भने यो टपिकमा अरू केही छैन। अब अर्थमेटिक मिन कसरी बुझ्ने कि कुनै नम्बरमा वा कुनै नम्बर के भइरहेछ, एड भइरहेछ वा सब्ट्र्याक्ट भइरहेछ। जस्तै यहाँ जस्तै 2 4 6 भनेको 2 मा कति जोड्यो, 2 जोड्दाखेरि 4 भयो, 4 मा 2 जोडेर 6 भयो। यसमा कति 2 के भइरहेछ त एड भइरहेछ। अब त्यस्तै यदि दियो भने कुनै बेला माइनस पनि दिन सक्छ। र अर्थमेटिक मिनमा के बुझ्ने त एड वा सब्ट्र्याक्ट भइरहेछ भने त्यो अर्थमेटिक मिन हो। अब जियोमेट्रिक मिनमा वा मल्टिप्लाई भइरहेछ वा डिभाइड भइरहेछ। अब 2 4 8 16 यस्तो आयो भने के बुझ्ने, यो जियोमेट्रिक मिन हो। अब टिएन र एसएन, अब टिएन भनेको कुनै टर्म हो। जस्तै यहाँ के भनियो कि नाइन्थ टर्म दिएको छ 40, नाइन्थ टर्म भनेको एउटा कुनै एउटा टर्म हुन्छ, कुनै एउटा, जब टिएन निकाल्ने भनेको कुनै एउटा टर्म भनेको छ त्यो निकाल्ने हो। र एसएन भनेको के हो, जस्तै नाइन्थ टर्म दिएको छ, जब भन्दैछ S9 निकाल्न भन्दा यदि भनिदियो भने त्यो के हो त पहिलोदेखि लिएर 9 सम्मको के हो त टोटलको सम गर्ने हो। यो कुरा बुझ्नु। धेरैजना कन्फ्युजन कहाँ हुन्छ, टिएन निकाल्नेको एसएन निकाल्ने, एसएन को ठाउँमा के गर्ने त टिएन निकाल्ने, यो कुरा बुझ्ने। टिएन भनेको कुनै एउटा नम्बर, जस्तै नाइन्थ नम्बरमा भन्दैछ, टेन्थ नम्बर भन्दैछ भने त्यो नम्बरको सम मात्र निकाल्ने हो। र एसएन भनेको सुरुदेखि लास्टसम्म जति नम्बर भनेको छ त्यो सबै नम्बरको सम हो। यति कुरा बुझेपछि यो च्याप्टरमा अरू केही बुझ्नु पर्दैन। अब नेक्स्ट क्वेसन। अब यो क्वेसन पनि तपाईलाई हरेकचोटि एउटा न एउटा के गर्छ त सोध्ने गरिन्छ, यही टाइपको सेम हुन्छ। एउटा फङ्सन दिएको छ एक्स प्लस 4 मा एक्स के छ त एक्स लेस देन 2 छ, is defined is the function. यो के भनेको छ कि यो फङ्सन डिफाइन्ड छ 4x minus 2x equal to all greater than 2। अब continuous at x equal to 2 give reason भनेको एक्समा के छ त कन्टिन्यू भइरहेको छ, यसलाई अब कन्टिन्यू छ त्यो रिजन दिनु पर्यो। अब हामीले जबसम्म चेक गर्दैन तबसम्म त थाहा हुँदैन त्यो फङ्सनलाई कसरी सल्भ गर्ने हो। अब हेर्नु, here the given function fx दिएको छ। अब के गर्ने, पहिलो लेफ्ट ह्यान्ड लिमिट गर्ने। लेफ्ट ह्यान्ड लिमिट भनेको जुन माथिको तलको दिएको छ भने माथिकोलाई के भन्छ त लेफ्ट ह्यान्ड लिमिट भन्छ र तलकोलाई के भन्छ त राइट ह्यान्ड लिमिट भन्छ। अब हेर्नु, अब हामी के लियो त left hand limit of fx at x equal to 2 मा। यसमा यो क्वेसनले के भनेको छ कि x equal to 2 मा यो फङ्सन कन्टिन्यू छ, डिफाइन्ड भएको फङ्सन हो। अब हामीले के गर्ने हो? चेक गर्ने हो कि साँच्चीकै 2 मा त्यो फङ्सन कन्टिन्यू रूपमा चल्छ, त्यो चेक गर्ने हो। पहिला हामी के गर्छौँ त? लेफ्ट ह्यान्ड लिमिट लिन्छौँ। Left hand limit of x at x equal to 2। अब लिमिट, एउटा कुरा अझै ध्यान दिने कि जब लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ त? कुनै नम्बर माइनस हुन्छ, जुनसुकै नम्बर छ यहाँ 2 3 4 जेसुकै होस्, त्यो के हुन्छ त? माइनस हुन्छ। अब x equal to x, अब limit x tends to 2 minus fx equal to, अब हेर्नु x tends to minus x plus 4। अब x कति थियो? x कति छ भन्दाखेरि 2 प्लस 4 कति आयो? 6 आयो। त्यस्तै हामी के लिन्छौँ त? राइट ह्यान्ड लिमिट लिन्छौँ। राइट ह्यान्ड लिमिटमा x tends to 2 को plus fx equal to x 2, 4x minus 2 छ भने के गर्ने? 4 इन्टु 2 माइनस 2 भनेको 4 इन्टु 8 माइनस 6 भनेको कति आयो? दुईटै 6 आयो। भन्दाखेरि यदि x को भ्यालु दुईटैमा राख्छौँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटमा, त जब दुईटैको भ्यालु सेम आउँछ त्यतिखेर बुझ्ने कि त्यो फङ्सन डिफाइन गरिएको छ र त्यो फङ्सन कन्टिन्यू छ। x equal to 2 मा भनेको x को भ्यालु हामी दुईटैमा राख्यो भने के आयो? सेम सेम दुईटैको भ्यालु के आयो? लेफ्ट ह्यान्ड लिमिटमा पनि 6 आयो, राइट ह्यान्ड लिमिटमा पनि 6 आयो। त्यसको मतलब value of fx at यति is 6. Here in the given function left hand limit equal to right hand limit, value of fx at x equal to, so the given function is continuous. यदि कन्टिन्युस छैन भने के हुन्थ्यो कि एउटाको भ्यालु फरक आउँथ्यो, सेम आउँदैन थियो। जब दुईटा भ्यालु सेम आयो भने यो फङ्सन के हो त? 2 मा कन्टिन्यू छ। यसै गरी यो क्वेसनलाई के गर्ने हो? सल्भ गर्ने हो। अर्को जुन हामी अगाडि 2 मार्क्स वालामा गरेका थियौँ त्यसमा डी र डी वान मात्रै निकालेको थियो। अब यो जुन मेट्रिक्सबाट छ, मेट्रिक्सबाट तपाईँलाई दुईटा क्वेसन मात्र पढ्नुपर्छ, वा क्रामरवाला जुन यो क्रामर्स रुलको हो, अर्को तपाईँ मेट्रिक्स विधिबाट। यदि छैन भने हाम्रो भिडियो पुरानो भिडियो छ त्यसमै गएर त्यहाँ के गरेछ मोडल क्वेसनमै त्यहाँ मेट्रिक्स विधिबाट पनि सल्भ गराएको छ, क्रामर्सबाट पनि सल्भ गराएको छ। यहाँ हामी के गर्छौँ त? क्रामर्स विधिबाट यसलाई सल्भ गर्छौँ। अब सोलुसन पहिला के गर्ने, जुन दिएको छ 4x minus 3y equal to 11, अर्को कति छ त 3x plus y equal to 5। हामीसँग दुईटा इक्वेसन दिएको हो। अब पहिला के गर्ने हो, त्यसको कोएफिसिएन्ट निकाल्नुपर्छ। कसको कोएफिसिएन्ट x को, त्यस्तै कोएफिसिएन्ट y को, त्यसपछि के निकाल्नु पर्यो, कन्स्ट्यान्ट निकाल्नु पर्यो। अब कोएफिसिएन्ट अफ x भनेको x को सँग कुन नम्बर छ, 4 छ, अर्को इक्वेसनमा 3 छ, त्यस्तै y को -3 छ, यहाँ y मात्र छ भनेको 1 हो, कन्स्ट्यान्टमा 11 छ, अर्को 5 छ। यति भयो हाम्रो कोएफिसिएन्टहरू। अब हामीले के के निकाल्नु पर्यो भन्दाखेरि एउटा d निकाल्नु पर्छ, अर्को d1 निकाल्नु पर्छ, अर्को d2 निकाल्नु पर्छ। D निकाल्नलाई के गर्ने हो, x र y को कोएफिसिएन्टलाई के गर्ने हो, मल्टिप्लाई गर्ने हो। 4 3 -3 1 के गर्ने, अब क्रस मल्टिप्लाई गर्ने यसरी 4 इन्टु 1 4 इन्टु 1 बिचमा के गर्ने माइनस, फेरि 3 इन्टु -3 3 इन्टु -3 भनेको कति, 4 इन्टु 1 भनेको 4 माइनस माइनस प्लस 3 इन्टु 3 भनेको 9, कति भयो 9 4 30। त्यस्तै d1, अब d1 निकाल्ने बेलामा के गर्ने हो, d1 भनेको x को कोएफिसिएन्ट हो भने x लाई छोपिदिने, अरू यो दुईटा भागलाई हेर्ने। D निकाल्नको लागि कोएफिसिएन्टलाई छोप्ने हो, d1 भनेको dx हो भने जसको हामी कोएफिसिएन्ट निकालिरहेका छौँ त्यो टर्मलाई मात्र के गर्छौँ त लिँदैनौँ, भनेको x लाई छोप्ने अरूमा हेर्ने। र एउटा कुरा यहाँ बुझ्नु पर्यो, जब तपाईँले d1 निकालिराख्नु भएको छ भने y भन्दा अगाडि के लेख्ने हो त कन्स्ट्यान्टको भ्यालु लेख्ने हो, 11 5 अनि -3 1, सेम त्यही गर्ने हो, यसरी क्रस नै गर्ने हो, इक्वल टु 11 इन्टु 1 Minus 5 into minus 3, 11 minus minus plus कति आयो? 5 3 15 भनेको कति? 26। अब डी टूमा के गर्ने हो? डी टू भनेको वाइ निकाल्ने हो। अब वाइको जुन कोएफिसिएन्ट छ, वाइको कोएफिसिएन्टले छोप्ने, अरू हेर्ने एक्स र कन्स्ट्यान्टको। सुरुमा एक्सको लेख्नु पर्यो 4 3 अनि के 11 5, यसरी क्रस मल्टिप्लाई गर्ने, equal to 4 into 5 minus 11 into 3। 4 into 5 भनेको कति? 20 माइनस 33 भनेको कति आयो? माइनस 13 आयो। यति आयो। अब हामीले सल्भ गर्नु पर्यो नि त। अब एक्स भनेको के हो त? एक्स भनेको डी वान बाई डी गर्नु। डी वान बाई डी कति छ? 26, 26 by 13, 13 two जा 26। एक्स इक्वल टु कति आयो? 2। यस्तै वाइको लागि के गर्ने हो? त्यो D two by D, D two कति छ? माइनस 13, डी कति छ? 13, कति भयो? माइनस 1 भनेको एक्स वाइ, एक्स भनेको 2, वाइ भनेको के आयो? माइनस 1। यति हाम्रो लास्ट आन्सर। यो तरिकाबाट के गर्ने हो? क्रामर्स रुल लगाएर सल्भ गर्ने हो। यो क्वेसनमा हामी के गर्यौँ त? 22 नम्बरसम्म, यो भिडियोमा 22 नम्बरसम्म पुरै कम्प्लिट गर्यौँ। अब तपाईहरुलाई आजै नै के गर्छ त, अर्को पनि भिडियो आउँछ 22 नम्बरदेखि लास्टसम्म, भनेको एउटा कम्प्लिट मोडल सेट गर्नको लागि। यसमा हामी ग्रुप ए, ग्रुप बी र ग्रुप सी को पनि पढ्यो। अर्को भिडियो हामी आउँछ, त्यहाँ के गर्छौँ त? 23 नम्बरदेखि लास्टसम्म पढ्छौँ। यदि यो भिडियो हेरेर तपाईहरुले यस्तै अब कुनै कुनै जस्तै अब म्याट्रिक्सहरू विधिबाट आइरहेको छैन भने हाम्रो प्लेलिस्टमा भिडियो छ, त्यहाँ पनि एकदमै सल्भ गराएको छ भने यदि यहाँबाट पुगेन भने त्यहाँ गएर हेर्नुहोला, तपाईहरुले सब थोक त्यहाँबाट पुग्छ। यसरी लेख्नुहोस्, आफ्नो मार्क्स के गर्ने, हाइएस्ट इन्क्रिज गर्ने हो। आज भिडियो यतिकै सकिन्छ। हस्, धन्यवाद।